शरीरमा टच गराउनुहोस् हातलाई। 7 भुजङ्गासन, श्वास लिँदै। 8 पूर्ण पर्वतासन, श्वास छोड्दै। 9 अश्व सञ्चालन, श्वास भर्दै। 10 श्वास छोड्दै पादहस्तासन। 11 श्वास भर्दै हस्तोत्थानासन। 12 श्वास छोड्दै प्रणामासन। भयो होइन त? भयो कि अरू गर्ने? छिटो गर्नुपर्छ र? हाँ? छिटो पनि गरिन्छ गर्न त, तर छिटो गर्दा भन्दा ढिलै गर्दा फाइदा भएको छ। अब छिटो गरेर हामी देखाउँछौँ। साथीहरू कोही हुनुहुन्छ, हजुरहरूले हेर्नुहोस् है त कस्तो हुन्छ। छिटो गर्दा कुनै धेरै प्रभाव परे जस्तै लाग्दैन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। हल्ला मात्रै। हल्ला हो कि होइन? केही प्रभाव पर्यो त? त्यही भएर बिस्तारै गर्नुहोस्, बिस्तारै गर्नुहोस्, आनन्दले आराम गरी गरी गर्ने हो साधना। आउनुहोस्, बस्नुहोस् अब। यसरी बसौँ त। मिश्र दण्ड विष्णु सर, मिश्र दण्ड विष्णु सरले। 1 विष्णु सर, 2, 3 गर्दा आउनु पर्यो नि। 1, 2, टाउको माथि 3, आहा, ल 1, 2, 3, ल ल गुप्ता सर, ए उता जानु। ल हेर्नु है, अब हजुरहरूले पनि हेर्नु, अब हाम्रो त त्यति राम्रो हुँदैन विष्णु सर जस्तो, तर पनि हेर्नु। 1 यसरी जाने, 2 गर्दा यसरी आउने, 3 अलि हाम्रो हुँदैन कि। 1, 2, 3, 1, 2, 3, 1, 2, 3। अब यी अभ्यास उमेर हुनेहरूका लागि मात्रै हो, युवाहरूका लागि मात्रै हो। तर हाम्रो पतञ्जलीमा लागिसक्नु भएको हाम्रो न्यौपाने सर, हजुरको नाम के अरे? उहाँ सर है, नामै बिर्सेर मर्छु कि। होइन, अब अहिले यहाँ नदिएर मात्रै हो। नाइमनी घनश्याम गुरु, आमा युवा हो उहाँहरू, उमेर भएको होइन उहाँहरूको। हाँ? योगमा चाहिँ उमेर बुढो हुँदैन, मन चाहिँ बुढो हुन्छ। अरूको मन बुढो हुन्न, तन बुढो हुन्छ। हामीहरूको मन बरु बुढो होला, तन बुढो हुँदैन योगमा लागिसकेपछि। ल हेर्नु, 80 वर्षको बुवा, हाम्रो आदरणीय बुवा सधैँ आउनुहुन्छ, सकेको गर्ने त हो नि होइन, तर उहाँले पुरै गर्नुहुन्छ। ल हेर्नुहोस् है, हामी बिस्तारामा सुत्या भए अहिले 80 वर्षको उमेरमा यो जवानी निकाल्न सकिन्थ्यो त? सकिन्थेन नि, हो कि होइन? ल अब आउनुहोस्, वज्रासनमा आराम गरौँ। वज्रासनमा आराम। ल हेर्नु, अब गुरुको त अब उमेर सबैलाई थाहा होला नि, 76 वर्ष हुनुभएको छ, 80 वर्ष हुनुभएको छ हाम्रो बुवा। हाम्रो केटेल रेशमलाल पौडेल बुवा हुनुहुन्छ पारस बसपार्कमा। उहाँ 86 वर्षको म ठिटो हुँ भन्नुहुन्छ क्या। 86 वर्षको मलाई बुढो कसैले नभन्नुहोस् है, म ठिटो हुँ भन्नुहुन्छ कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी बस्दा कहिले कहिले तपाईँहरूले यस्तो पनि गर्नुहोस् है, एक्स्ट्रा है, एक्स्ट्रा यसरी बस्नुभयो, श्वास लिनुहोस्, छोड्नुहोस्। बेलुकामा गर्नुहोस् एकछिन, अलिकति वेट लस अलि बढी गर्नु छ भने यसरी पनि गर्नुहोस्, आनन्दले बसी बसी। बिस्तारामा पनि गर्न सक्नुहुन्छ यसरी श्वास लिँदै छोड्दै। प्राणायाम पनि भयो, पेट पनि घटाउन पाउनुभयो वज्रासनमा बसेर। ल हेर्नुहोस्, आनन्दले सय सय पटक गरिदिनुहोस्। तपाईँ यहाँ आउनुभन्दा अगाडि शरीरलाई पनि चालन गरेर आउनुहोस् है, एकछिन एकछिन यस्ता कुरा पनि सिक्दै गर्नुहोस्, बडो आनन्द आउँछ। ल अब हामी मण्डुक आसनमा रहेर, ए वज्रासनमा रहेर मण्डुक आसन गर्छौँ। घुँडा दुख्नेले पसारिहाल्ने, जसको घुँडा समस्या छ उहाँहरूले पसार्ने, अरूले मुठी पार्ने। हामी पेटका लागि योगा छ, पेटको समस्या हुनेहरूका लागि, यो पाचन सिस्टमलाई मजबुत गराउनका लागि मण्डुकासन। श्वास भर्दै पेट फुल्ने गरेर फुलाउनुहोस्, श्वास भर्नुहोस्, श्वास छोड्दै पेटलाई भित्र दबाउनुहोस्, दबाउनुहोस् पेटलाई, अझै दबाउनुहोस्। अनि त्यो मुठी मजाले कस्नुहोस्, मुठी धोल्नु भयो कि कस्नुहोस्। तपाईँको हार्टको समस्या कहिल्यै आउँदैन। यसरी मुठी पार्ने गर्नुहोस्। पुरा प्रेसर, अकुप्रेसरका पोइन्टहरूमा दबाब पुगेको छ। हातमा ध्यान दिनुहोस्, नाभिमा ध्यान दिनुहोस्। अनि यो हात छ नि, लतक्क नछोडिदिनुहोस्, छाती फुलाउनुहोस्। ल हेर्नुहोस्, छाती पनि फुलाउनुहोस् कि हात पनि चलक्क यसरी नछोडिदिनुहोस्, कुमलाई नछोडिदिनुहोस्, छाती फुलाउनुहोस्, पेटमा दबाब दिनुहोस् हातले। ल हेर्नुहोस्, छाती फुलाउनुहोस् भन्नुको मतलब यो कुइनालाई नझुकाउनुहोस् भनेको। यो कुम छ नि, यो कुमलाई माथि तान्नुहोस्, पेटलाई भित्र दबाब दिनुहोस्। अनि दृष्टि अगाडि गर्नुहोस्, आँखा ठुलो ठुलो गरेर हेर्नुहोस्, अनि अनुहारमा मुस्कान ल्याउनुहोस्, खुसी हुनुहोस्, जबरजस्ती भए पनि हाँस्नुहोस्, खुसी हुनुहोस् एकदमै। जसको घुँडा दुख्छ उहाँहरू गोडा पसारेर भए पनि गर्नुहोस्। ढाड दुख्छ भने नगर्नुहोस्, घुँडा दुख्छ भने गोडा पसारेर भए पनि यसरी एकछिन फोटो गरेर बस्नुहोस् यसरी। अब यसमा उच्च रक्तचाप छ भने कपालभाती नगर्नुहोस्, जबरजस्ती नगर्नुहोस्, भस्त्रिका मात्रै गर्नुहोस्। यदि छैन भने कपालभाती पनि गर्न सक्नुहुन्छ यसरी है। गोडा पसारेर घुँडा तान्दै कपालभाती गर्दै गर्नुहोस्। जसको घुँडा दुख्छ, घुँडा पसार्नु भएको छ, उहाँहरूले गोडा पसारेर कपालभाती गर्नुहोस्। अब श्वास भर्दै उठ्नुहोस्। यसलाई कति मिनट गर्ने त? 1 मिनट, 2 मिनट, 3 मिनट। सुगरको पेसेन्ट हुनुहुन्छ भने 5-6 मिनट एउटै पोजमा बस्दिनुहोस्। यदि सक्दै नसके त उठ्नुहोस्। 5-6 मिनट एउटै पोजमा बस्दै पनि हुन्छ, सक्नुहुन्छ भने, अभ्यास भइसकेको छ भने। अब बायाँ हातमाथि दायाँ हात यसरी राख्नुहोस्, श्वास भर्नुहोस् अनि श्वास छोड्दै फेरि हातले पेटलाई दबाब दिनुहोस्। यो चुरा चुरा छ भने अलिक माथि माथि लैजानुहोस्। हातले भित्र दबाउनुहोस् है, दबाउनुहोस्। दबाउनुहोस्, हातले दबाउनुहोस्, खुब दबाउनुहोस्। अब श्वास भर्दै उठ्नुहोस्। यो कुन आसन हो? मण्डुकासन है। आरामले गर्ने, नआत्तिकन। श्वास भर्दै हातलाई माथि लैजानुहोस्। अब हामी शशकासनमा जान्छौँ। हातलाई तनक्क तन्काउनुहोस्। फोटो खिच्न इच्छा थियो यस्तो बेला।